तपाईको मोबाइलमा पनि इन्टरनेट स्लो चल्छ, एउटै इन्टरनेट अर्को मोबाइलमा राम्रो चल्छ, तपाईले प्रयोग गर्दै आउनुभएको मोबाइलमा भने एकदमै स्लो चल्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सेटिङलाई क्लिक गर्नुहोला, त्यसपछि कनेक्सनमा क्लिक गर्नुहोला, त्यसपछि मोर कनेक्सन सेटिङ्स छ यसमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर प्राइभेट डिएनएस यसमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर तपाईले प्राइभेट डिएनएसमा फेरि टिक गर्नुहोला, त्यसपछि तपाईले यहाँनिर तल टाइपिङ गर्नुपर्ने हुन्छ dns.google.com typing गरेर यहाँनिर तपाईले सेभ गरिदिनु होला आफ्नो मोबाइलमा। अब अर्को सेटिङ्सको लागि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोमलाई ओपन गर्नुहोला। क्रोम ओपन गरिसकेपछि टपमा देख्न सक्नुहुनेछ थ्री डट, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर फेरि थोरै तल सार्नुभयो भने सेटिङ्सको अप्सन भेटाउन सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर थोरै तल तपाईले देख्न सक्नुहुनेछ प्राइभेसी एन्ड सेक्युरिटी, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर फेरि थोरै तल तपाईले सार्नुभयो भने अर्को अप्सन भेटाउन सक्नुहुनेछ युज सेक्योर डिएनएस छ नि, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तल्लो अप्सन सेकेन्ड अप्सनमा क्लोज अनदर छ नि, यसमा क्लिक गरेर यहाँनिर तपाईले युपिएल सेलेक्ट गर्नुहोला। यहाँनिर तपाईले गुगल पब्लिक डिएनएसमा सेलेक्ट गर्नुहोला। यति गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलमा चेक गर्न सक्नुहुनेछ, पहिलाभन्दा इन्टरनेट फास्ट चल्नेछ। वाइफाई होस् अथवा डाटाबाट तपाईले आफ्नो मोबाइलमा इन्टरनेट चलाउँदै हुनुहुन्छ। तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ्स मिलाउनु भएको छैन भने आजै मिलाउन सक्नुहुनेछ। अनि यस्तै यस्तै भिडियोको लागि like, comment, share and follow गर्न नभुल्नुहोला। अनि तपाईको मोबाइलमा समस्या परेमा कमेन्ट गर्न सक्नुहुनेछ।